दर्शकबिन, विगत 45 वर्ष अघि यही काँकरभिट्टामा आमा छोरीको बिछोड भएको थिएछ। आमाले भनेकी रहेछिन्, छोरी पछि ठुलो भएर मलाई खोज्दै अन्त कहीँ नजानु, यही काँकरभिट्टामा आएर मलाई खोज्नुहोला। म यो काँकरभिट्टा छोडेर कहीँ पनि जाँदिनँ, मलाई यहीँ आएर भेट्नु ल भनेर आमाले छोरीलाई वचन दिएकी रहेछिन्। र त्यसै सिलसिलामा आज छोरी बुटवलबाट आमालाई खोज्दै खोज्दै काँकरभिट्टासम्म आइपुगेकी छिन्। तर उहाँकी आमा यहाँ काँकरभिट्टामा हुनुहुन्छ भन्ने विषयमा यहाँका स्थानीयवासी र यहाँका अग्रजहरूसँग हामी सोधिरहेका छौँ, खोजिरहेका छौँ। थाहा छैन उहाँको आमा हुनुहुन्छ या हुनुहुन्न भन्ने विषयमा पक्कै पनि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। विश्वास छ उहाँको आमा भेट्न सकिन्छ र 45 वर्षपछि छुटेका आमा छोरीको मिलन पक्कै पनि हुनेछ। त्यो पनि हामी जानकारी गराउनेछौँ यो पुरा भिडियोमा। कृपया भिडियोलाई सक्दो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनु होला। हेलो दिदी, यहाँ कुरा गर्नु त बुवासँग।
हजुर बहिनी नमस्कार।
नमस्कार, को को आउनु होला?
हजुर म यहाँ त्यहाँ शर्मा होटलकै आफन्तै हुँ कि।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ अब हिजोदेखि खोज्नुभएको आमालाई केही कुराका लागि अहिले चाहिँ आइपुग्नु भएको छ। अब यहाँ मैले त्यो लोकेसन दिँदैछु कि
हजुर।
त्यो लोकेसनबाट पत्ता लाग्छ क्या जस्तो लाग्छ क्या मलाई चाहिँ। अब धेरै वर्ष भयो कि यहाँ फोटो देख्छ त्यो दाइको चाहिँ अब उता परिवार त हामीलाई के थाहा होइन, इन्डियातिर खिचेको रहेछ फोटो, त्यो पनि हेरेँ मैले।
इन्डिया होइन, सिलगढी, सिलगढी फोटोमा आउनु मेरो सिलगढी।
इन्डियै हो नि त सिलगढी। अनि त्यसले गर्दा म त्यो बुढाबुढी यहाँ जो पहिलाका पन्जाबी होटलका थिए उहाँहरूलाई चाहिँ म कन्ट्याक्ट गराइदिन सक्छु होइन।
हजुर
अनि उहाँहरूले भन्नुहुन्छ नि त आफ्नो छिमेकी को थियो के थियो भनेर चाहिँ यसरी नामै भनिसकेपछि त उहाँहरूले पनि केही भन्नुहुन्छ कि जस्तो लागेको छ मलाई पनि। म पनि त्यो कुरामा आशावादी छु होइन।
हजुर हजुर।
उहाँको ज्वाइँहरू पनि यता यहाँ के केमा घुमिरहनुहुन्छ, उहाँलाई भन्ने भने उहाँले ठ्याक्कै घरैमा पुर्याइदिनु पनि हुन्छ यहाँहरूलाई।
तपाईँको फुपू पनि यहाँ हुनुहुन्थ्यो नि होइन? मित फुपू कि के भन्दै हुनुहुन्थ्यो नि?
मेरो बाबाले भन्नुभएको त्यहाँ अधिकारी हुनुहुन्थ्यो, तिनीहरू नागाल्यान्डबाट आएका हुन्, अधिकारी हुन्। अनि उहाँको छोरछोरीको नाम, अब उहाँ फुपूको नाम त मलाई थाहा भएन, छोरछोरीको नाम जेठी छोरीको नाम देबु, अनि एउटी छोरीको नाम लक्ष्मी, अनि एउटा छोराको नाम कुमार भन्ने।
देबु
तिनी मेरो फुपूका छोराछोरी हुन्। त्यही हाम्रो घरको लाइन उता परतिर जस्तो लाग्छ मलाई, त्यही लाइनै हो।
कुमार अधिकारी, कुमार अधिकारी।
पक्का भन्नु कुमार अधिकारी उहाँको छोरछोरीको नाम तिनी भनेको मैले छोरछोरीको नाम।
हजुर। ए
अब फुपूको र फुपाजुको नाम फेरि त्यति थाहा भएन। अब साथीहरू त उता थियौँ हामी यहाँ आउँदाखेरि, बाबा लिएर आउँदाखेरि
त्यो पन्जाबी होटल कस्तो पहेँलो कलरको थियो हो?
त्यतिखेर पहेँलो थियो, यहाँ राखेन त्यस्तै हाम्रै जस्तो खम्बा खम्बाको पो तिनी उसको थामहरूको चाहिँ बनाएको थियो तिनी फ्ल्याटको चाहिँ।
त्यतिखेरको जमानामा सबै टाढे घर थियो कि बहिनी हो, खाँबाका काठकै खाँबा हुन्थे।
हजुर हजुर, हो त्यही भन्छु हजुर।
अहिले मात्रै बनाएका हुन्थे सबै पक्का घर। त्यतिखेर सबैका त्यो टाढे घर टाढे घर थिए, खाँबा खुट्टी नै थिए।
हजुर
अनि उनीहरूले अब पछाडि भत्काएर अहिले पक्का बनाएको। तर पनि अब जे बनाए पनि मान्छे त अब त्यहाँ छिमेकी त चिनेकै हुन्छ नि त, जति नै बुढो भए नि भर्खरको भए पनि जे भए नि होइन।
हजुरको कुरा काटेँ, मेरो मम्मी त्यही ठाउँमा चाहिँ बस्नु भएको रहेछ र त्यही व्यवसाय गर्ने खाले नै हुने मेरो मम्मी। त्यसपछि त्यही भएको भए अब भेट्ने बिचरा, अब त्यहाँ नभए त आफूतिर जहाँ भेट्ने उहाँको आफूतिर त्यहाँ कोही पनि छैन, चिनेको छरछिमेकबाट नि अब त्यो लोकेसन लाएर जाने होइन र।
हजुर हजुर। अब त्यहाँ म गएर नि भाइहरूलाई म त्यहाँ कुरा गराइदिन्छु।
हजुर।
त्यो कुमार अधिकारी कि आमैको छोराको नाम होइन।
छोरीको जेठी छोरीको नाम देबु, अनि हो टिको मम्मीहरू मेरो बाबाले धरम बहिनी मानेर हाम्रो घरमा बाबालाई टिको लगाइदिन आउने ओर्ने गर्नुहुन्थ्यो कि।
ए हजुर हजुर।
हजुर।
अब त्यहाँ गएपछि चाहिँ उहाँ
अनि त्यहाँ एउटा त्यहाँ हाम्रो पन्जाबी होटल भयो, पन्जाबी होटलको घरको बिचको हाम्रो घर हो, त्यो यतापट्टि पनि एउटा तामाङहरू त्यहाँ छ कि छैन, रामुहरू भन्ने तामाङहरू त्यहाँ छोराको नाम तामाङहरू
ए
राम तामाङ।
राम तामाङ खसिसके, राम तामाङको श्रीमती पनि भर्खर खसिसके
ए बितिसक्नुभयो? अँ
होइन।
छोराहरू होला तिनी रामु मामा भन्ने, रामु दाइ भन्थ्यौँ हामीले, मामा भन्दा तिनीहरू पठाउनुहुन्थ्यो हामीलाई।
ए टङ्क भन्ने थियो क्या तामाङ चाहिँ, टङ्क।
हजुर, उहाँको भान्जीको नाम जयन्ती भन्ने थियो।
अँ
अनि हामीलाई ट्युसन पढाउनुहुन्थ्यो कि त्यो हाम्रो घरको कोखैमा, अनि रामु मामा भन्ने, त्यसपछि हामीलाई ट्युसन पढाउनुहुन्थ्यो, बेलुका ट्युसन पढाउनु जाने त्यहाँ।
अँ ल ल ल अलि अँ
म फेरि एकपालि त्यहाँ काँक्रेभिट्टा सर आएर अनि त्यो मेरो धरम फुपूलाई त्यहाँ भेटेर त्यसपछि यसो हिँड्न पाए हुन्थ्यो भन्ने मन आएको त्यहाँ। फेरि
अब धरम, तपाईँको धरम फुपूलाई भेट्न पाए नि हुन्थ्यो दिदी।
भन्छन् कि मलाई
कहाँ हुनु अब? के पो तपाईँको धरम फुपूको नाम के पो हो दिदी?
नामै थाहा छैन, फेरि त्यो फुपूको नाम थाहा छैन, छोराछोरीको नाम त्यो हो कि अब ठुलो छोरीको नाम देवु हो,
देबु अधिकारी,
देबु कुमार, उहाँहरू
अनि लक्ष्मी अनि कुमार भन्ने थाहा छ।
देबु लक्ष्मी।
अधिकारी होइन?
हजुर, अधिकारी हो।
देबु लक्ष्मी कुमार
देबु लक्ष्मी कुमार होइन?
कुमार
हजुर, उनको छोराछोरीको नाम हो त्यो।
राम तामाङ भन्ने चाहिँ बितिसक्नु भयो अरे उहाँ चाहिँ।
होइन, छेउमा छिमेकी ती टङ्क तामाङ हुन्।
अँ छिमेकी अरे।
अँ
हजुर,
उहाँको छोराछोरीहरू हुनुहुन्छ।
छोरा छन्।
छोराछोरीहरू हुनुहुन्छ होला नि त।
अँ छोरा छन्, छोराछोरीले त चिन्दैन, तिनी जतिका हुन्।
छोराछोरीले चिन्ने कुरा आएन। ए
अब उहाँ उसले चिनेबार त्यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ भनेर त्यही बताइदिने हो। तर उहाँले त
हजुर
हजुर हजुर
म चाहिँ देख्नु पर्छ कि भनेर मेरो मम्मीले फेरि के भन्नुहुन्छ, मैले अब तेरो बाबाले यस्तो गराएपछि तिमीहरूको बाबाले यस्तो, मैले काँक्रेभित्र छोडिदिनँ। अनि फेरि हाम्रो मम्मी एकदम पक्दारी कि एकदम हिम्मतली कि हाम्रो मम्मी, मेरो मम्मी
हजुर।
हजुर।
अनि होटेल गर्नुभएको। मेरो मम्मी फेरि चस्मा लाउने, दाँतमा सुनको दाँत छ, सुनको दाँत छ, त्यसो चस्मा लाउने, मोटी लामो कपालसँग
मम्मीको नाम भनिदिनु न, बुवाले चिन्नुहुन्छ कि?
सुनको दाँत लाउनु भएको छ उहाँले?
सुनको दाँत त्यति खोप्नु भएको छ यो अगाडिको दाँतमा, चस्मा लाउनुहुन्छ मेरो मम्मीले, रेगुलर चस्मा लाउनुहुन्छ।
अँ त्यो अगाडिको दाँतमा त्यतिखेरको जमानामा त्यतिखेर के गर्थ्यो भने दाँतमा सुन ठोक्थ्यो क्या, सानो सानो बुट्टा हुन्थ्यो नि त।
हजुर हजुर, मेरो मम्मी लग्नु आउँछ अनि चस्मा लाउनुहुन्छ मेरो मम्मीले, लाउँदै दुखिराख्नु मेरो मम्मीले।
हजुर ल ठिक छ कि। अँ ल ठिक छ। अब यो पल्लो लाइनमा गएर हामी त्यो नानीहरूको नामसहित बताउँदा छिमेकी पनि तपाईँको तामाङहरू भनेपछि उहाँहरूबाट पक्का पनि त्यो कुरो यो पत्ता लाग्छ होइन। ढिलो भए पनि पत्ता चाहिँ लाग्ने भयो।
हजुर, मलाई फेरि कस्तो भनेपछि नि जन्म दिने मम्मी हो, अब हामीले खोज्न पर्छ, मैले सबैको युट्युबमा हेर्छु नि भनेको थियो।
अब तपाईँ इन्तजारमा बस्नुहोस्। त्यही त।
त्यहाँबाट हाम्रो नाम त हामीलाई त कान्छी मुन्नी बाबु भन्ने चिन्छन् कि, कान्छी मुन्नी बाबु मम्मी भन्ने त्यहाँ त्यसरी बोलाउँथ्यो हामीले बजारमा।
ए ए ल ठिक छ। त्यसो भएदेखि नि त्यहाँका जो अब त्यो होटल मालिक औरतहरू हुन् उनीहरूले नै त्यो अब त्यतिखेरको कुराहरू उनीहरूलाई सबै ज्ञान हुन्छ। अब ती केटाकेटी
अब 30 वर्ष 30 मेरो चाहिँ 25 वर्षको भइसक्यो, अहिले नयाँ होटल लाग्नुलाई त थाहा छैन। अब पुरानो मान्छेहरू त्यहाँ पुरानो को छ तिनीहरूलाई मात्रै थाहा हुन्छ।
अँ हो हजुर हजुर।
त्यो छिरिङकी स्वास्नी पनि जित्नु भयो, उसलाई पनि थाहा होला, छिरिङकी स्वास्नी पनि जित्नु भयो।
छिरिङ को?
ए ल ल ल ल
छिरिङ चिन्नुहुन्छ? छिरिङ अँ कहाँ
छिरिङ स्याङ्बा।
अँ छिरिङ शेर्पा।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
बुवालाई थाहा छ नि सर।
बितिसक्नुभयो?
ए
उहाँको श्रीमती हुनुहुन्छ?
हस् हस्।
ल ल ल।
होइन, ऊ पनि बित्यो।
ए
आमाको नाम एकचोटि भनिदिनु त।
अब हामी नि त्यो जो पहिलाको होटल मालिक हो उहाँसँग हामी कन्ट्याक्ट गर्ने बित्तिकै त्यस पछाडि यी सबै कुराहरू बाहिर निस्किन्छ होइन। को कहाँ थियो को कहाँ थियो फोन आयो,
छिरिङ स्याङ्पा।
अर्कै ठाउँबाट आयो।
जाउँ त यतापट्टि।
ल यहाँ कस्तो आयो?
ठिक छ।
हो दर्शकबिन, अहिले हामी पूर्वको काँकरभिट्टामा आइपुगेका छौँ, जहाँ चाहिँ 40-45 वर्ष अगाडि एकजना सीता लिम्बू, उनको श्रीमानको नाम हो धनबहादुर थापा छेत्री, र उहाँहरू यहाँबाट अलग अलग भइसके पश्चात छोरीलाई आमाले भनेकी थिइन् कि छोरी पछि ठुली भएर मलाई यहीँ खोज्न आउनु, यही ठाउँमा, म यो ठाउँ छोडेर कहीँ पनि जाँदिनँ भनेर सीता लिम्बूले उनकी छोरीलाई भनेकी रहेछिन्। र आज हामी यहाँ कतै सीता लिम्बूलाई कसैले चिन्नुहुन्छ कि या कसैले बुझ्नुहुन्छ कि या उहाँ जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो भन्ने विषयमा हामी यहाँ खोज तलास गर्दै गर्दै आज हामी काँकरभिट्टासम्म आइपुगेका छौँ र यहाँका स्थानीयवासी र यहाँका पुराना अग्रज व्यक्तिहरूसँग हामी सोधीखोजी गरिरहेका छौँ। आशा छ पक्कै पनि उहाँले आफ्नो जन्म दिने आमालाई भेट्नुहुनेछ। के छिन् उहाँले खोज्नुभएको के अब?
ए संसारमा जे पनि पाइन्छ नि, आमा पाइँदैन नि त।
हजुर हजुर। अब कहाँबाट जाउँ हामी
यसो गरौँ न, त्यो घर ठ्याक्कै देख्ने मान्छे लान्छ।
सिटीलाई पुऱ्याइदिन्छ हौ। कहाँ जानु भने नि त्यो
पन्जाबी होटलको मालिककोमा लगिदिउँ न, त्यो पन्जाबी बाबा आमाकोमा भन्नु भने सिटीले पनि लग्छ होला।
ए हो, लु यहाँ कुन चाहिँ सिटीले लग्छ
होइन, उयो जानु कि भट्टराई चोकमा जानु होइन, भट्टराई चोकमा गएर त्यहाँ हरि मैनालीको दोकान कुन चाहिँ भनेर सोध्नु, त्यहाँ
हजुर।
ए लु लु यता आउनु।
भेटिहाल्नुहुन्छ।
ए हुन्छ हुन्छ, ल ल ल,
भट्टराई चोकमा सट्ट जानु कि त्यहाँ गएर हरि मैनालीको दोकान कुन चाहिँ भनेर सोध्नु, चोकैमा रम दोकान छ।
हुन्छ भट्टराई।
तपाईँको के छ साधनहरू?
दर्शकवृन्द, यतिखेर हामीले उहाँलाई खोज्न गइरहेका छौँ र उहाँको छोरीलाई चाहिँ आफ्नै आमाले भन्नुभएको थियो अरे कि तिमी चाहिँ पछि ठुली भएर आउनु, म चाहिँ यो काकर भित्ताको बजार छोडेर कहिले पनि जाने छुइनँ भनेर चाहिँ उहाँको आमाले बाचा गर्नुभएको रहेछ।
ल म भेटाइदिन्छु देवुको आमालाई।
ल
ल अहिले म यताबाट फर्कौँ अनि देवुको आमालाई भेटौँ अनि कुरा गरौँ न।
हजुर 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 हुन्छ।
ल
यहाँ तर हामी कसकोमा जाँदै गरेको यहाँ?
त्यो फुपू भनेको त्यो उसँगै बस्ने, कहिलेकाहीँ उसमा भेट्नु आउँछ।
ए अँ
अब त्यो लिम्बुनी बज्यू, लिम्बुनी लिम्बुनी हो त, त्यहाँ भेट्नु आउँछ।
अँ अँ हजुर हजुर हजुर।
त्यहाँ बुढी मान्छेलाई थाहा छ कि एकपल्ट सोधौँ।
ए हुन्छ हुन्छ।
त्यो नानीको नाउँ चाहिँ मुन्नी हो।
अँ मुन्नी बाबु के के भन्थ्यो अरे? अँ अँ
बाबु मुन्नी हो। अनि मेरो
अनि कान्छी अरे उसलाई चाहिँ मुन्नी मुन्नी भनेर बोलाउँथ्यो अरे।
मुन्नी हो, मुन्नीको बाबुआमा भन्थ्यौँ हामी सबै, मुन्नीको बाबुआमा भन्थ्यौँ।
हजुर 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 हजुर।
अनि मान्छे बहुत जेन्टल गरी बसेको थियो नि यी बुढाबुढी पहिला त यहाँ।
अँ
पछि टिपिए पछि।
त्यो सीता दिदी भन्ने कि छोरी
छोरी, अँ सीताको छोरी है।
त्यति भइसकेको छ नि।
अनि यो चाहिँ उहाँको बुवा धनबहादुर थापा छेत्री,
उनले चाहिँ लिम्बुनी बिहे गरेको।
लिम्बुनी बेगरमा।
भनेपछि यसो गर्नुहोस्, त्यो उसलाई सोध्नुहोस्, के अरे
हजुर
पन्जाबी।
पन्जाबीलाई बुढाबुढी छन् घरमै, बुढा भइगयो नि, यहाँ बिक्री गरिसक्यो
हो त्यही यहाँ त दिइसक्यो कि यो घरमा जाउँ त ठ्याक्कै
लु जाउँ न। हुन्छ हुन्छ ल।
उसले पत्ता लगाउँछ।
उनीहरूले पत्ता लगाउँछन् क्या।
हजुर हजुर।
अग्रवालको घर होइन, होइन, रोशन अग्रवाल छ नि, रोशन अग्रवालदेखि यतापट्टि उसको सुवेदी घर चिन्नुहुन्छ, मिना मिसको घर यतापट्टि मिना मिसको घर।
हामी सफारीमा जान सक्छौँ?
लभलीले जान्दैन, छोरो त उसैको हो, पन्जाबीको छोरो।
लभलीले कहाँ जाँदैछ हौ अहिले बाबाआमाको बेलाको कुरो।
त्यही त।
भेटाउनु त हो, भेटाउनु त हो।
लु लु कताबाट जाउँ न त उहाँलाई यसो भेटाउनु।
लु घरै ठ्याक्कै देख्ने मान्छे जाउँ त ठ्याक्कै आइपुग्न आँटो।
यहाँ छ त। दर्शकवृन्द, यतिखेर हामीले उहाँलाई खोज्न गइरहेका छौँ र उहाँको छोरीलाई चाहिँ आफ्नै आमाले भन्नुभएको थियो अरे कि तिमी चाहिँ पछि ठुली भएर आउनु, म चाहिँ यो काकर भित्ताको बजार छोडेर कहिले पनि जाने छुइनँ भनेर चाहिँ उहाँको आमाले बाचा गर्नुभएको रहेछ। आज अगाडि हुनुहुन्छ।
त्यहाँ घर नदेखेर यहाँ आयौँ कि उहाँ तपाईँहरूको पहिला बुवा आमाले होटल गर्दाखेरि एकजना सीता दिदी भन्ने लिम्बू थिइन् अरे।
अँ अँ अँ
हो ती दिदी हराएर अहिले खोज्दैछन् छोरीले।
अँ
अनि अब मुन्नी कुनी के के भन्थ्यो अरे नि छोराछोरीलाई पनि।
पछाडि उयो छ ल।
अनि ए बुवा नमस्कार। अनि
लिम्बू त त्यहाँनिर त्यही लिम्बू फुपू थिइन्।
तिनै हुन्
उयो
अनि ऊ तल छ नि त खानेपानी छेउमा।
अहिले छन्।
हुनुहुन्छ यहाँ। उहाँको श्रीमान यो हो, यो थापा छेत्री।
थापा छेत्री
उहाँको छोरीको कि उहाँ फुपू चाहिँको?
फुपूजीको
यो उहाँको छोरी होइन, यो
अँ अँ
लिम्बुनी दिदीको छोरी हो नि।
छोरी यो।
यो हराएको कि कस्तो के भन्छ जस्तो लाग्छ हौ।
अँ अँ
अँ लिम्बुनी फुपी तल हुन्छ कहाँ भन्नु न, हामी त्यो खानेपानीदेखि ओहोरतिरपट्टि मसला पिस्ने उयो छ, बिरामी हुनुहुन्छ झन्
हो।
सीता लिम्बू उहाँको नाम।
अँ एउटा छोरी चाहिँ यहीँनिर एउटा चाहिँ सानो हराएको भन्थ्यो।
के हो र? हजुर।
लिम्बुनीको छोरी चाहिँ क्या पहिला एउटा छोरी हराएको भन्थिन् क्या लिम्बुनी फुपूले।
अँ
अनि त्यो अर्की छोरी चाहिँ यहाँ तेर्खाइ खोइ कहाँनिर बिहे गरेको छ, लिम्बुनी फुपू चाहिँ त्यहाँ हुनुहुन्छ अहिले।
होइन, उहाँहरू चाहिँ नागा लाइनबाट आएको अरे।
ए काका यहाँ सुन्नु न, बुढा कहाँ छन् भने नि तपाईँ टाढा जानु पर्दैन, यहाँनिर एक्सेल ब्याङ्कमा काम गर्नुहुन्छ फुपा भन्ने, त्यहाँ गएर सोध्नु फुपा उनको श्रीमान हो।
हजुर।
ए फुपा भनेर नाम भन्नुपर्छ एक्सेल ब्याङ्कमा।
उहाँको फुपूको नाम चाहिँ के पो भन्दै हुनुहुन्थ्यो?
सीता।
होइन, अघि देबु अधिकारी।
एउटा कुरो म बिचमा भनेँ ल, बा फुपा उहाँको फुपा हो, बा केही बा मिसप्लेस गरेर राखिरहेको छ भने तपाईँ थपक्क खानेपानी जानुहोस्।
हजुर हजुर।
खानेपानी गएर चाहिँ फुपूलाई चाहिँ भेट्नुहोस् न।
सीता लिम्बू अरे उहाँको।
तपाईँहरू त्यसो गर्नुहोस्, बा केही कारणवशले श्रीमान श्रीमती
के
कारणले आउनुभएको त हामीलाई थाहा छैन।
होइन, यस्तो उहाँले चाहिँ नि के भनेछ नि, छोरीले के भन्नुभएको छ भने मेरो जन्मदिने आमा हो, अब मैले अहिलेसम्म देखेको छुइनँ, सानोमै छोडेको होइन, मरिन् होला बाँचिन् होला, जे जस्तो भए नि म जन्मदिने आमा एकचोटि देखेर मर्न पाऊँ भन्ने उहाँको आशा हो कि छोरीको। छोरी बुटवलमा हुनुहुन्छ अनि गइदिनु छ यो हो छोरी, यो हो यो छोरी हो, यो छोरीको फोटो हो।
खानेपानी अगाडि गएर सोध्नु, त्यही गर्नु।
तपाईँहरू चिन्नुहुन्छ त्यो लिम्बू?
सीता लिम्बू अरे।
हामी त फुपू भन्थ्यौँ हौ।
सीता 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 नाम।
धनबहादुर थापा छेत्री।
हामी चाहिँ फुपू भन्थ्यौँ।
यहाँ तल के अरे गुम्बा छेउमा बस्ने
गुम्बा छेउ पर्दैन हौ।
मेची अपसेट।
राम तामाङ पनि भन्नुभयो, राम तामाङ चिन्नुभयो अरे।
मेची अपसेट।
ए हो, एकचोटि म फोन गर्छु, तपाईँ कुरा गर्नु न ल उहाँ।
छोरीसँग
ल कुरा
त्यसो भनेपछि ठ्याक्कै हुन्छ।
तपाईँले भनेको हो भने चाहिँ म त त्यो सुब्बाले त यहाँ आँखा शिविरमा पनि काम गर्छ, त्यो चौकी सेक्रेटरी गार्ड।
सेक्युरिटी गार्ड त्यही त यहाँ बढी सुब्बेनी बढी हौ तल। सुब्बे चिन्छु मैले।
दाँतमा सुन लाउनु भएको थियो पहिला।
त्यो हो भने चाहिँ है, तिनी आमै हो भने चाहिँ।
दाँतमा सुन लाउनु भएको थियो।
फुपूले लगाएको हो।
आमैले सुन लगाएको थिइन् र।
हेलो,
सुब्बेनी आमाकोमा गयो भने
एकछिन हल्ला नगरिदिनु ल।
हेलो,
हल्ला नगरिदिनु।
यहाँ कुरा गर्नु त दिदी।
मोबाइल अलि यता ल्याउनु।
हेलो,
मेची अफसरको तल्लोपट्टि घर हो। अहिले मसला
हजुर, तपाईँको नि यहाँनिरको आमालाई खोज्नु भएको हो? अनि तपाईँहरूको आमाहरूको चाहिँ के त्यो पन्जाबी होटलको छेउमा थियो?
हजुर, हाम्रो घर त पन्जाबी घरको छेउमा थियो।
फुपू भन्नुहुन्छ तपाईँको आमालाई? लिम्बुनी फुपू भन्नुहुन्थ्यो होइन? यहाँ त हामी त्यसरी नै भनेर चिन्थ्यौँ।
होला होला, मोटी हुनुहुन्छ। हाम्रो मम्मीलाई त मोटी दिदी मोटी दिदी भन्छ त्यता हुन्थ्यो।
त्यही त हाम्रो अगाडिपट्टि चाहिँ त्यही फुपूको थियो र हामी त फुपू फुपू भन्थ्यौँ कि।
हजुर।
तपाईँको दिदीबहिनी पनि थिए अरू?
अरू कोही पनि हुनुहुन्न थियो हाम्रो।
त्यता वरिपरि तपाईँले चिनेको कार्कीको थापाको घर कोहीहरू छ भनेर सोध्नु त, लिम्बुनी बढीको छेउछाउमा।
हुनुहुन्न छ। मेरो बाबाको धरम बहिनी गराउनु भएको थियो बाबाले। अनि मेरो बाबालाई टिको लगाइदिनु त्यो अधिकारीको श्रीमती फुपू।
अधिकारीको ऊ के अरे
देबुको मम्मी।
देबुको मम्मी, मैले चिनेँ। त्यही लाइनमा हो त, देबुको मम्मीहरू त हुनुहुन्छ।
त्यही हाम्रै घरको लाइनमा हो, त्यो जोइन्त्युर भन्ने हाम्रो घरको लाइनमा थियो जोइन्त्युर भन्ने। त्यता त त्यही हामी त्यता। हजुर।
ए ल ल, तपाईँको मैले थाहा पाएँ कि तपाईँको त्यहाँ गएर सोद्धा हुने रहेछ। ल, देबुको मम्मीलाई सोद्धा हुन्छ नि?
खै अब मेरो मम्मी चाहिँ उनी काँक्रेभित्रै बस्नु भएको भए अब चिन्नु भयो होला तर अब खै त्यही देबुको मम्मीलाई सोधिदिने यसो हुन्छ कि त्यहाँ गएर फोन दिनु न।
देबु भनेको बाबु है?
देबुको मम्मीलाई ठिकै छ, ल हुन्छ, म पठाइदिन्छु।
ल, हामी उहाँलाई चाहिँ अब भेटिने अवस्था आयो, हामी उहाँकोमा जान्छौँ होइन, अनि म फोन गर्छु ल तपाईँलाई। ल ल ल ल ल।
किनभने तलतिर हामी खानेपानी छेउमा जान्छौँ, उनको एड्रेस त्यहाँ त्यो मसला पिन्ने ठाउँ छ नि त।
त्यहाँ सुब्बिनी बढी मैले चिन्छु।
हो, सकिएको नि, ठाउँ ठाउँमा लिएर हिँड्दैन, मिडियाको बाउ पो त म पनि होइन, बनाएकै मैले त पत्रकार हुनुपर्छ भनेर।
हजुर।
उसको नाम महेन्द्र हो न्वारानको। अनि त्यतिखेरको जमानामा त्यो पञ्चायतकालमा विमर्श र दृष्टि भन्ने पत्रिका आउँथ्यो, त्यही पत्रिकाको नाम छोरा र छोरीको राखेको छ मैले। छोरी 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 दृष्टि। अहिले उहाँ छ सुरुङ्गा, त्यहाँ बिहा गरेर दिएको छु होइन।
तपाईँको छोरा कुन कुन मिडियामा काम गर्दै हुनुहुन्छ?
अहिले यो जनसदमा गर्दै थियो, पहिला मेची जीवनमा समाचार पनि भन्थ्यो। विमर्श उप्रेती हो। लु
कुरो गर्दै जाँदा त
अब पत्रकार पत्रकार बिहा गरिदिउँ भने फेरि एउटै लाइन हुन्छ, मिडियामा हैरान हुन्छ भन्दा अर्कै अर्कै मिडिया अर्कै फ्याकल्टी बिहा गरिदिएको क्या अहिले।
दर्शकवृन्द नमस्कार, तीनचुली अनलाइन टिभीबाट म अभियान लेबाङ।
त्यो साथी छ नि बुढा साथी, हो त्यहाँ मैले काम गरेँ नि त, गुड मर्निङ साथी।
यतिखेर हामी काँकरभिट्टाको यो बजारमा उहाँको आमालाई खोजिरहेका छौँ।
ए रेडियो साथी हाम्रो केन्द्र भट्टराईको अन्तर्वार्ता बुढेसकालको।
विगत 35 वर्षदेखि चाहिँ उहाँको छोरी चाहिँ अहिले बुटवलमा हुनुहुन्छ र उहाँको छोरीको आग्रहमा हामीले उहाँको आमालाई खोज्न गइरहेका छौँ र खोजिरहेका छौँ। हामीसँग एकजना बुवा हुनुहुन्छ र हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई
ए ओ पत्ता लागिसकेको छ है क्या हो।
ए हो।
दर्शकवृन्द, हामीले उहाँको आमालाई निरन्तर खोजी गरिरहेका छौँ, जहाँ चाहिँ उहाँको आमा र छोरीको चाहिँ करिब 45 वर्ष पछाडि चाहिँ उहाँको छोरीले खोजी गरिराख्नु भएको छ। र यतिखेर हामीले काँकरभित्ताको पूर्वको काँकरभित्तामा विभिन्न स्थानमा गएर त्यहाँका स्थानीय बासिन्दा र अग्रज व्यक्तित्वहरूसँग चाहिँ हामीले उहाँको आमाको बारेमा सोधपुछ गरिरहेका छौँ। उहाँको आमालाई अवश्य पनि भेटिन्छ भन्ने चाहिँ आशा छ र कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र ताकि उहाँको आमासम्म पुगोस् र हामी अर्को भिडियोमा देखाउने नै छौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला।